आजको सन्दर्भमा स्वागत छ, साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ समाजमा बढ्दो अपराधको बारेमा। आपराधिक घटनाहरू दिनानुदिन बढिराखेको अवस्था छ, ती घटनाहरू पनि एकदमै पाशविक रूपमा घटिराखेको अवस्था छ। एउटा बालिकालाई बलात्कार गर्ने र बलात्कार गरिसकेपछि पनि हत्या गर्ने, त्यसै गरी बालक अपहरण गर्ने, अपहरण गरेको बालकलाई हत्या गर्ने, त्यस्ता प्रवृत्ति देखिरहेका छन्। सँगै सुरक्षा निकायले गरेका काम कारबाहीका विषयमा पनि प्रश्न उठिराखेको अवस्था छ। के हाम्रो समाज आफैमा विकृत उन्मुख हुँदै गएको हो र आपराधिक बन्दै गएको हो, या आपराधिक घटनाहरू सार्वजनिक भएका कारणले मात्रै त्यस्तो लागेको हो, त्यसले अपराधका घटनाहरूलाई न्यूनीकरण गर्नका लागि काम गर्छ त? यही प्रश्न उठिरहेको छ। यही प्रश्नमा हामी बहस गर्ने प्रयत्न गर्दैछौँ। बहसका लागि नेपाल प्रहरीमा लामो समय काम गरेर अहिले निवृत्त जीवन बिताइराख्नुभएका पूर्वडिआइजी केशव अधिकारी हुनुहुन्छ। त्यसै गरी मनोविद जो मनोविज्ञानको क्षेत्रमा अध्यापन गर्ने र काउन्सिलिङ गर्ने काम पनि गरिराख्नु भएको छ डाक्टर नरेन्द्र ठकुन्ना, जो प्राध्यापन र काउन्सिलिङ दुवै गर्नुहुन्छ। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
सुरुमा चाहिँ म केशव सरबाट सुरु गर्छु कि हाम्रो यो अपराधको ट्रेन्डिङ चाहिँ बढ्दो क्रममा यो ग्राफ चाहिँ उकालोतिर लागिरहेको देखिन्छ, यो सत्य कुरा हो? हाम्रो अपराधको ट्रेन्ड त्यसै गरी अगाडि बढेको हो?
हेर्नुहोस्, यो असार महिनामा धान रोपेको जस्तो यो अपराध भन्ने कुरो सिजनल चाहिँ नि हुँदैन। हेर्नुहोस्, अपराधले अवसरको खोजी गर्छ। जहाँ अवसर भेट्यो, जहाँ सुरक्षा रिक्तता देखियो, जहाँ नागरिक समाज गैर जिम्मेदार भएको देखियो, जहाँ राज्य सुरक्षा राख्ने सवालमा उदासीन छ भन्ने अनुभव गर्यो, त्यसपछि चाहिँ नि अपराधको तपाईँको सुरुवात चाहिँ नि हुन्छ।
हुन्छ।
जहाँसम्म तपाईँले डेटा दिनुभयो अपराध अहिले बढेको हो भन्ने, यो चाहिँ नि अहिलेको मात्र कुरा होइन। यो कालान्तरमा चाहिँ नि कहिले कुनै समय अपराध चाहिँ नि बढ्ने, कुनै समय चाहिँ नि सन्तुलित अवस्थामा रहने, कहिले घट्ने, यो चाहिँ नि हामी सबै खालि सुरक्षा निकायको मात्र होइन, समाजको पनि निगरानी, प्रभावकारिता, जिम्मेवारी, यी सबै कुराहरूले चाहिँ अर्थ राख्छ जस्तो मलाई लाग्छ।
भनेको परिवारको सदस्य अपराधी छ भने परिवारले संरक्षण नदिने हो यदि भनेदेखि यसको चाहिँ निरुत्साहन चाहिँ त्यहाँबाट सुरु हुन्थ्यो होला है।
कम हुन्छ, कम हुन्छ। अहिले त कस्तो भइसक्यो भने हेर्नुहोस् है, प्रविधिको कारणले गर्दा र आर्थिक पृष्ठभूमि लगायत विभिन्न कारणले गर्दा हामी अभिभावकहरूले आफ्नो बालबच्चाको दैनिकीको बारेमा कुनै पनि जानकारी राख्दैनौँ, पहिलो कुरा। दोस्रो कुरो, अभिभावकीय संरक्षण अहिले धेरै पातलिएको अवस्था छ। यो पनि विभिन्न चाहिँ नि कारणले गर्दा, गरिबी छ होइन, अशिक्षा छ, असमानता छ, अवसरको कमी छ। यी सम्पूर्ण कुराहरू आफ्नो परिवारमा चाहिँ नि सम्बोधन होस्, यी कमी कमजोरीहरू चाहिँ नि सम्बोधन गर्न सकौँ भनेर अभिभावकहरूमा त्यो चिन्ताले ग्रसित हुने हुँदा उनीहरू
एउटा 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 तपाईँले भने जस्तो गरिबीका कारणले गर्दाखेरि अभिभावकहरू चाहिँ आफ्नो काममा व्यस्त हुने अनि अभिभावकीय भूमिका निर्वाह नगर्ने एउटा ट्रेन्ड त छँदैछ।
अहिले हेर्नुहोस् न,
अर्को चाहिँ सहरिया ट्रेन्ड कस्तो छ भनेदेखि अभिभावकहरू पर्याप्त आम्दानी गरेका छन्, एउटा स्ट्याटस बनाएका छन्, तर उनीहरू आफ्नो छोराछोरीलाई चाहिँ डे बोर्डर्स गर्ने वा पुरै होल टाइम बोर्डर्स गरेर चाहिँ अभिभावकबाट टाढा राख्ने अर्को पनि प्रवृत्ति देखिन्छ होइन।
हो हो हो,
यी अभिभावकीय भूमिका नहुँदाखेरि पनि अपराध बढेको छ।
मैले जोडिहालेँ अघि, तपाईँले अलिकति छुनुभयो। मैले भन्न खोजेको कुरा के भन्दाखेरि दैनिक ह्यान्ड टु माउथको समस्या हाम्रो समाजमा व्याप्त छ होइन। ठुलो सङ्ख्यामा त्यो समाज चाहिँ नि यो उसबाट चाहिँ नि पीडित छ। त्यसले गर्दा रोजगारीको सिलसिलामा हामीहरू विदेशीका छौँ होइन। डेटा हेरौँ न, लाखौँको सङ्ख्यामा वर्षेनी कति 30 देखि 40 लाखको हाराहारीमा वैदेशिक रोजगारको लागि हामीहरू जान्छौँ। त्यसले गर्दा निश्चय पनि जाने व्यक्ति परिवारलाई संरक्षकत्व प्रदान गरिरहेको व्यक्ति नै हो होइन। त्यसले गर्दा त्यस्तो व्यक्तिहरू चाहिँ नि विदेशतिर दैनिकी निर्वाहको लागि चाहिँ नि गइसकेपछि अनि चाहिँ नि आफ्नो बालबालिका जो नेपालमा छन् तिनलाई चाहिँ नि संरक्षकत्व कसले दिने, तिनको दैनिकीको रेकर्ड कसले राख्ने, तिनीहरू चाहिँ नि कसलाई भेट्छन्, कसको सानिध्यमा छ, कहाँ जान्छन्, के खान्छन्, कस्तो चाहिँ नि समाजमा चाहिँ हुर्किरहेका छन्, तिनीहरूको साथी सङ्गतिको यी सबै कुराको चाहिँ नि हेक्का जब राखिँदैन तब अपराधले चाहिँ नि मौलाउने अवसर चाहिँ नि पाउँछ। त्यसको परिणति पनि यो हो, तर सबै नै यही हो पनि होइन है, फेरि सबै नै यही हो, विविध चाहिँ नि कारणहरू पनि छन्। अहिले तपाईँको छलफलको क्रममा चाहिँ नि आउने नै छ त्यो कुरा।
म नरेन्द्रजीसँग जान्छु।
हजुर
तपाईँलाई चाहिँ के लाग्छ, उहाँले चाहिँ एउटा राज्यको उपस्थिति कमजोर भयो भने अनि परिवारको अभिभावकत्वको भूमिका कमजोर भयो भनेदेखि अथवा भएन भनेदेखि चाहिँ अपराधका घटनाहरू बढ्छ।
हजुर
अहिले भइरहेका अपराधको त्यो ट्रेन्ड तपाईँले अब एनालाइसिस पनि गरिराख्नु भएको होला, कस्तो देखिन्छ?
हजुर। अब साइकोलोजी अफ क्राइमको सन्दर्भलाई चाहिँ जोडेर कुरा गर्ने हो भने अघि सरले जति पनि कुरा भन्नुभयो त्यो चाहिँ अब हाम्रो सोसलाइजेसनको केही थ्योरीहरू छ, सोसलाइजेसनको क्राइमको चाहिँ सोसलाइजेसन रिलेटेड केही थ्योरीहरू छ र ती थ्योरीसित त्यस थ्योरीमा चाहिँ केही जस्तै हाम्रो के छ त भन्दाखेरि त्यसमा चाहिँ सोसलाइजेसनको थ्योरी अन्तर्गत चाहिँ जसरी लर्निङको कम्पोनेन्टको कुरा गर्छौँ, अब सोसल लर्निङ अनि जसरी सोसाइटीबाट नै सिक्छ र त्यो भएको कारणले गर्दाखेरि अब एक हिसाबले सरले भनेको कुरासित चाहिँ एउटा कुरा त हामीले मान्नुपर्ने हुन्छ कि के भन्छ सोसलाइजेसनको कारणले गर्दाखेरि सोसाइटीमा चाहिँ जुन तरिकाको इन्भाइरोमेन्ट उसले पाउँछ त्यो कुराले गर्दाखेरि चाहिँ उनीहरूलाई सिक्न भनौँ न त्यो व्यवहार विकास गर्न सजिलो भयो। तर अर्कोतिर चाहिँ के भन्छ भने यसको थ्योरीहरूलाई यदि हामीले चाहिँ क्राइमको मनोविज्ञानलाई चाहिँ राम्ररी अध्ययन गर्ने हो भने त्यसमा चाहिँ ठुलो हिस्सा चाहिँ बायोलोजिकल बेसिस हुन्छ भन्छ। बायोलोजिकल थ्योरीहरूले के भन्छ त भन्दाखेरि जसरी हाम्रो केही जिनहरूको कारणले गर्दाखेरि, जेनेटिक इस्युको कारणले गर्दाखेरि, अनि हाम्रो के भन्छ त भन्दाखेरि ब्रेन केमिस्ट्रीको कारणले गर्दाखेरि, अनि ब्रेन स्ट्रक्चर र एनाटोमीको कारणले गर्दाखेरि चाहिँ
त्यो चाहिँ आम मानिसले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ अपराधीको सन्तान पनि अपराधी हुन सक्छ भन्ने हो।
धेरै हदसम्म चाहिँ जिनको प्रभाव, जेनेटिक भन्ने बित्तिकै बायोलोजिकल भन्ने बित्तिकै चाहिँ जिनको प्रभाव पर्छ। जसरी अब एउटा केही अध्ययनहरू केही साइकोलोजिस्टहरूले यसमा फरेन्सिक साइकोलोजीमा काम गर्ने साइकोलोजिस्टहरूले चाहिँ जुन अध्ययनहरू गरेको छ त्यसमा के देखिएको छ भने ट्विनहरूमा भले उनीहरूलाई चाहिँ जन्मिने बित्तिकै अलग अलग सेपरेट इन्भाइरोमेन्टमा राख्दा पनि उनीहरूमा चाहिँ आपराधिक प्रवृत्तिको चाहिँ धारणा चाहिँ आपराधिक धारणा चाहिँ राम्रो भएको देखियो भनेको दुइटैमा चाहिँ कोरिलेटेड देखिएको कारणले गर्दाखेरि हामी के भन्न सक्छौँ भने केही हदसम्म आपराधिक प्रवृत्ति जुन छ त्यो प्रवृत्ति चाहिँ हाम्रो ब्रेन एनाटोमी यानि कि बायोलोजीको माध्यमबाट या वंशानुगत क्रमबाट चाहिँ दोस्रो पिँढीमा चाहिँ जान सक्ने सम्भावना हुन्छ भन्छ। भने त्यसै गरेर अर्को थ्योरी छ जसरी रुटिन एक्टिभिटी थ्योरी। अब रुटिन एक्टिभिटी थ्योरीमा चाहिँ के भन्छ त भन्दाखेरि व्यक्तिमा मोटिभेसन भयो, अब कस्तो प्रकारको सधैँ के गर्ने कसरी गर्ने भन्ने प्रकारको जुन मोटिभेसन हुन्छ त्यो मोटिभेसनले गर्दाखेरि, अनि त्यसै गरेर उसमा के हुन्छ सुइटेबल टार्गेट, मैले के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने प्रकारको जुन उसले चाहिँ सधैँ फ्रिक्वेन्टली जो देखिरहेको छ त्यसको बेसमा भयो। अनि त्यसै गरेर अब्सेन्स अफ अ गार्जियन, गार्जियनको जसरी अघि हाम्रो सरले पनि भने जस्तै कि गार्जियनहरूको चाहिँ गार्जियनसिप जुन हुन्छ के भन्छ अभिभावकत्व चाहिँ एप्रोप्रिएट तरिकाले नहुनु पाउँदा पनि कहिले कहिले त्यो हुनसक्छ भन्छ। भने त्यसै गरेर चाहिँ स्टेन थ्योरीले के भन्छ भने स्टेन थ्योरी भनेर अर्को थ्योरी छ जुन क्राइमलाई चाहिँ जुन साइकोलोजिकली चाहिँ सबैभन्दा राम्ररी चाहिँ परिभाषित गर्छ भनेर चाहिँ विभिन्न अध्ययनले देखाउँछ। र त्यसमा हुन्छ के त भन्दाखेरि कुनै व्यक्तिमा आत्मा के भन्छ आपराधिक प्रवृत्ति जुन हुन्छ यानि कि उसले चाहिँ पहिलेदेखि नै गर्ने होइन कि उसले चाहिँ प्रत्येक व्यक्ति प्रोग्रेस चाहन्छ, चेन्ज चाहन्छ अनि राम्रो स्टेटस चाहन्छ। अब त्यो कुनै पनि हालतमा मैले गर्न सक्दैन भन्ने जब उसमा चाहिँ फिलिङहरू आउँछ यानि कि भित्रबाट ऊ चाहिँ के हुन्छ एक्सेप्ट गर्न थाल्छ र न अहिले गर्न सक्छु न भविष्यमा गर्न सक्छु भन्ने प्रकारको चाहिँ एकातिर सिचुएसन क्रिएट हुन्छ उसमा फ्रस्ट्रेसन।
त्यो भनेको चाहिँ एक प्रकारको फ्रस्ट्रेसन होइन?
अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ उसमा के हुन्छ त भन्दाखेरि अब यसलाई अचानक एकछिनको लागि चाहिँ उसले के गर्छ, म अब केही पनि गर्न सक्दिनँ भन्ने एक्सेप्ट गर्छ। अनि एट the same time चाहिँ केही समयपछि उसमा के विचार आउँछ भने होइन यसलाई एक्सेप्ट गर्न सक्छ, I can do that. अनि त्यो गर्न सक्ने तरिका भनेको के हो त भन्दाखेरि के चाहिँ चोरी डकैती अनि त्यसपछि चाहिँ के हुन्छ त्यो आपराधिक भनौँ न ललाई चाहिँ ब्रेक गर्ने।
त्यो कन्डिसनले त अरूको चोरी डकैती हत्याभन्दा पनि आत्महत्यासम्म पनि पुर्याइरहेका ट्रेन्डहरू हुन्छन् है।
अब आत्महत्यामा पनि केही हदसम्म चाहिँ त्यस्तो, किनकि त्यो सब्सटेन्स रिलेटेड इस्युहरूको कारणले गर्दाखेरि चाहिँ उसलाई कहिले कहिले चाहिँ त्यस्तो किन सोसाइटीले चाहिँ रिजेक्ट गर्न थालिसकेपछि हीनता बोध हुन्छ, त्यसले गर्दाखेरि कहिले कहिले उसमा त्यो आउन सक्छ भने अर्को अब कन्ट्रोल थ्योरीको आधारले पनि, किनकि कन्ट्रोल थ्योरी जसरी मार्क्सिजमको जुन थ्योरी छ त्यसमा चाहिँ के भन्छ त भन्दाखेरि कुनै पनि व्यक्ति आपराधिक प्रवृत्तिमा किन हुन्छ त भन्दाखेरि उसको मनोविज्ञान के हुन्छ भने यो जुन नियम बनेको छ त्यो एउटा क्लासको लागि वर्गको लागि बनेको हो भन्ने लाग्छ र त्यो बेनिफिट पनि त्यही वर्गले पाउँछ भन्ने लागिसकेपछि मैले चाहिँ जसरी पनि त्यसलाई एचिभ गर्नुपर्छ भन्ने भएकोले चाहिँ कन्ट्रोल थ्योरीले पनि त्यसलाई चाहिँ त्यसरी कनेक्टेड गरेको छ।
होइन, कन्ट्रोल थ्योरीले त समाजमा चाहिँ के के कुरालाई चाहिँ एक्सेप्टेबल हुँदैनन्, त्यो कारणले गर्दाखेरि चाहिँ रोकिने, अनि कतिपय कुरा चाहिँ त्यो कुरा गर्नै पर्ने खालको एउटा सामाजिक दायित्व छ, त्यसले गर्दाखेरि पनि अपराधतिर उन्मुख हुने भन्छ नि,
हजुर, त्यही त जसरी अब उसले चाहिँ जसरी साइकोलोजिकली उसले चाहिँ के फिल गर्छ भने यो जुन समाजमा चाहिँ जुन वर्ग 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 क्लास छ, त्यो क्लासको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ राज्यतर्फबाट पाउनुपर्ने या जस्टिस सिस्टम चाहिँ एप्रोप्रिएट तरिकाले नपाउने सम्भावना हुन्छ भन्ने फिलिङ आउँछ। त्यसले गर्दाखेरि चाहिँ मैले अब जब ल ब्रेक नगरिकन चाहिँ रुल ब्रेक नगरिकन मैले चाहिँ त्यो एचिभ गर्दैन भन्ने हुन्छ। अनि त्यस्तै गरेर अर्को छ सोसल कन्स्ट्रक्सन थ्योरी अफ थ्योरीको बारेमा भन्छ र सोसाइटी जसरी के हुन्छ, प्रत्येक सोसाइटीको चाहिँ स्ट्रक्चर, प्रत्येक सोसाइटीको चाहिँ नियम, स्ट्रक्चर, संरचना फरक फरक हुने भएकोले चाहिँ अब एउटा सोसाइटीमा चाहिँ जुन स्ट्रक्चर ओके हुन्छ, अर्को सोसाइटीमा चाहिँ त्यो अपराध हुनसक्छ। जस्तै हाम्रो पनि विभिन्न ट्राइबल एथनिक ग्रुपहरूमा चाहिँ केही कुराहरू चाहिँ एउटा जसरी अब केही ट्राइबल एथनिक ग्रुपमा चाहिँ एक्सेप्ट भएको व्यवहार चाहिँ अर्को कल्चरमा चाहिँ संस्कृतिमा के हुन जान्छ भन्दा अपराधको रूपमा रहने भएकोले यो यी थ्योरीहरूको आधारमा
अपराध हुन्छ। त्यो विवाह सम्बन्धी मान्यताहरूकै पनि उदाहरण दिन सकिन्छ त्यसमा।
चाहिँ
अब चाहिँ तपाईँले यो तपाईँको आफ्नो सब्जेक्ट भएको कारणले विस्तृत रूपमा भनिहाल्नुभयो, तर अघि केशवजीले भनेको एउटा महत्त्वपूर्ण कुरा छ, समाजमा अपराध एक्जिस्ट हुन्छ, त्यो अपराधमा चाहिँ संलग्न भएका अपराधीहरूले जहिले पनि अवसरको खोजी गरिरहेका हुन्छन्।
हजुर हजुर हजुर
जहाँ समाजको निगरानी कम भयो त्यहाँ पनि अपराधका घटना घटिहाल्छन्, अनि राज्यको उपस्थिति जहाँ कमजोर भयो त्यहाँ पनि अपराधका घटना घट्छन् भनिएको छ नि।
हजुर।
यो चाहिँ तपाईँ मान्नुहुन्छ यस्तो प्रवृत्ति, यो अपराध चाहिँ एक्जिस्ट नै हुन्छ हाम्रो समाजमा
अब दोस्रो, अब मनोविज्ञानको हिसाबले हामीले कुरा गर्ने हो भने जुन चाहिँ जति पनि अब आपराधिक प्रवृत्तिमा चाहिँ इन्भल्भ हुने व्यक्तिहरू चाहिँ उनीहरूको चाहिँ साइकोप्याथोलोजीमा चाहिँ काहीँ न काहीँ प्रब्लम हुन्छ भन्छ, यानि कि कुनै न कुनै चाहिँ त्यो मनोविज्ञानमा चाहिँ उनीहरू एन्टी सोसल बिहेभियरहरू यानि उनीहरूमा चाहिँ कम्पेरिटिभली अरूभन्दा बढी हुन्छ भन्ने प्रकारको हुने भएकोले अब त्यो पर्सनालिटी डिसअर्डरको कारणले गर्दाखेरि विभिन्न प्रकारको चाहिँ मानसिक समस्याको कारणले गर्दाखेरि पनि आपराधिक प्रवृत्तिमा चाहिँ इन्भल्भ हुनसक्छ भन्ने भएकोले सरले भनेको कुरामा चाहिँ हजुर
भनेको मनोविज्ञानले कोही पनि व्यक्ति अपराधमा संलग्न छ भनेदेखि त्यो मान्छे 100% स्वस्थ मानिस होइन भन्ने त्यहीँबाट प्रुफ हुन्छ होइन।
हजुर धेरै हदसम्म चाहिँ धेरै व्यक्तिहरूमा चाहिँ त्यस्तो प्रकारको चाहिँ सम्भावना हुनसक्छ भनेर चाहिँ विभिन्न यो फिल्डका विज्ञहरू जुन चाहिँ अपराध मनोविज्ञानसँग सम्बन्धित काम गर्ने विज्ञहरूले गरेका अध्ययनहरूले चाहिँ त्यस्तो चाहिँ त्यो ट्रेन्डलाई चाहिँ अध्ययनहरूले चाहिँ प्रमाणित गरेको छ।
अब चाहिँ म नेपाल प्रहरीको अनुभवतिरै जोड्छु तपाईँलाई। नेपाल प्रहरीले अब स्थापना भएदेखि नै यही शान्ति सुरक्षाकोमा समाजमा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने, कानुनलाई कार्यान्वयन गर्न, पालना गर्नका लागि चाहिँ गराउनको लागि चाहिँ काम गर्ने, यो काम गर्दै आएको छ। गर्दै आउँदाखेरि पनि नेपाल प्रहरीको जनशक्ति अनि उसले त्यो अन्तर्राष्ट्रिय मान्यता अनुरूप पाउनुपर्ने तालिम प्रवृत्ति अनि सँगै उसले गर्ने टार्गेट ग्रुप चाहिँ कत्रो हुनुपर्ने, ती स्ट्यान्डर्डहरू चाहिँ कायम भएको छैन भनिन्छ। अपराध बढ्नुको पछाडि त्यो कारण पनि एउटा हो।
जोड्न सकिन्छ। खास गरेर तपाईँले जनशक्तिको कुरा उठाउनुभयो होइन, विदेश हेर्नुहोस्, जनशक्ति नेपाल प्रहरीमा चाहिँ नि निसन्देह कम छ, त्यो हामी सबैले बुझेकै हो। प्रहरी प्रधान कार्यालयले तालुक मन्त्रालय मार्फत पटक पटक जनशक्ति चाहिँ नि कमी भयो।
यो कुरा सार्वजनिक पनि गरिराखेको छ,
फेरि अहिले हेर्नुहोस् अर्को कुरा, साबिक अवस्थामा जनशक्ति कम भयो भनेर रोदन गरिरहेको नेपाल प्रहरीको ठुलो जनशक्ति प्रदेश प्रहरीको भिभिआइपीहरूको भिआइपीहरूको सुरक्षामा गएको छ। त्यो क्षेत्रमा त्यो क्षेत्रका प्रहरी अधिकृतहरूलाई थाहा छ कि शान्ति सुरक्षाको मुद्दा अहिले कति सघन र संवेदनशील भएर आएको छ भन्ने कुरा उनीहरूलाई थाहा छ।
खटिएको छ।
किनभने ठुलो सङ्ख्या दक्ष जनशक्ति व्यक्तिको वरिपरि घेरा लाउनमै गएको छ। अझ कमी भइरहेको बेलामा
त्यो फेरि सुरक्षा थ्रेटको आधारमा भन्दा पनि आफ्नो शान मानको लागि प्रयोग गरिन्छ नि,
त्यो सुरक्षा थ्रेट हेर्नुहोस् है, अब अहिले पनि काठमाडौँका सडकहरूमा जुन साइरन बजाएर अघि पछि त्यत्रो बिसौँ सङ्ख्यामा चाहिँ नि सुरक्षाकर्मीहरू लिएर जाने विभिन्न तहका भिभिआइपीहरू छन् नि, ती सबैलाई थ्रेट त कहाँ छ र? ती सबैलाई थ्रेट कहाँ छ र? प्रहरी प्रधान कार्यालयको सम्बन्धित क्षेत्र हेर्ने उच्च पदस्थ प्रहरी अधिकृतहरूलाई बोलाएर यहाँ सोध्नुहोस्, उहाँहरूले भन्न सक्नुहुन्न, किनभने उहाँहरू अहिले बहालमा हुनुहुन्छ होइन।
भन्न सक्ने परिस्थिति भएको छैन।
त्यस्तो थ्रेटै छैन, त्यस्तो थ्रेटै छैन। कोही कोही व्यक्तिलाई विभिन्न कारणले गर्दा मैले यहाँ डिस्क्लोज गर्न चाहिँ मिल्दैन, कोही कोही विशिष्ट महानुभावहरूलाई छ, त्यस्ता व्यक्तिहरूलाई आवश्यकता अनुसार दिनुपर्छ, दिएको पनि छ। तर अनावश्यक कामका लागि त्यो ग्ल्यामर देखाउनको लागि सुरक्षाकर्मीलाई दायाँ बायाँ राखेर हिँड्नको लागि त्यो प्रवृत्ति चाहिँ नि अहिले देखिएको छ। त्यो जनशक्ति पनि हामीले अहिले त अलिकति बाहिर पनि आयो भन्ने मैले सुनेको छु, पेपरहरूमा पनि साथीभाइसँग कुरा गर्दा केही जनशक्ति अहिले त्यो क्षेत्रबाट तानिएर चाहिँ नि अहिले फिल्डमा चाहिँ ल्याएको छ भनेको छ। त्यसले गर्दा जनशक्ति त एउटा कारण हो नै होइन, तर अपराध अनुसन्धान, अपराध त नघट्ने कुन देश छ र होइन? युरोप अमेरिकाका समृद्ध मुलुकहरूलाई नै चाहिँ नि दृष्टान्त दिउँ न हामीले होइन?
अमेरिकाको घटना हेऱ्यो भनेदेखि त अब दिन दहाडे गोली चलाएर धेरैजना मारिएका
कति त्यो अनुसार त हामीहरू के अरे प्रविधिले होइन सम्पन्न नभएका सुरक्षा निकायका सदस्य भए तापनि यथेष्ट चाहिँ नि रिजल्ट हामीले दिएका छौँ होइन।
दिएको छ।
अब विदेशमा गएर तपाईँले जोड्नुभयो, ट्रेनिङको सवाल पनि आयो, अहिले ट्रेनिङ पनि नलिएका होइनन्, दक्ष प्रहरी अधिकृतहरू पनि छन् होइन। तर बेला बेलामा तपाईँको प्रहरीमाथि जुन प्रहरीले कारवाही गर्दाखेरि आरोप लाग्ने गरेका छ नि, चाहे सनम चाहिँ हत्याकाण्ड होस्, चाहे सुनकाण्ड होस्, चाहे अहिलेकै जुन त्यो हत्याकाण्डहरू छन्, त्यो कुरामा चाहिँ नि सुरक्षाकर्मीको मनोबल चाहिँ नि गिराउने काम चाहिँ नि भएको छ।
त्यो अपहरणपछि चाहिँ अपहरणकारी हत्या गरिएको हुन्छ।
त्यसले गर्दा पनि अपराध अनुसन्धानको क्षेत्रमा काम गर्नको लागि प्रहरी कर्मचारीहरू मोटिभेट चाहिँ नि हुन छाडेको छन् भन्ने कुरो यो निकै संवेदनशील कुरा हो।
हो, ठ्याक्कै म ठ्याक्कै आउन खोजिराखेकै ठाउँमा तपाईँ आफै आइपुग्नुभयो कि पछिल्लो घटनाबाटै जाउँ।
हजुर,
जो बालक अपहरण भए, बालक अपहरण भइसकेपछि प्रहरीले अपहरणकारीको कोठा पत्ता लगायो होइन, त्यो अपहरण गर्दा फोन गरेको सिम पत्ता लगायो, तर अपहरणकारी दुईजनालाई मारिदियो। त्यहाँ यदि उनीहरूलाई अपाङ्ग हुने गरी घाइते बनाएर पनि यदि समाउन सकिएको भएदेखि त्यसले के कुराहरूको भेद खोल्न सक्थ्यो। जस्तो त्यो अपहरण चाहिँ योजनाबद्ध रूपमा कुनै अपहरणकारीको सञ्जालबाटै भएको हो कि ती दुईटा व्यक्तिहरू त्यस्तै सामान्य अवसरको खोजीको लागि मात्रै गरेका थिए कि होइन, र हत्या गर्नुपर्ने परिस्थिति किन आयो जस्ता थुप्रै प्रश्नहरू छन् होइन। ती प्रश्नहरूको जवाब चाहिँ मर्यो।
यस्तो हो तपाईँको प्रहरी कारवाहीमा अब अहिले मिडियामा पनि आएको छ, धेरै सुनिया छौँ, हिरोइजम चाहिँ नि प्रहरीमा चाहिँ नि बढ्दो छ होइन। आफ्नो चाहिँ नि हिरोइजम देखाउनको लागि, किनभने मैले अस्ति पनि मिडियामा बोलेको थिएँ, हाम्रो कुनै पनि हामीले गरेका कामहरू होइन, हाम्रो क्षमताले हामीले देखाएका चाहिँ हाम्रो भूमिकाहरू कहिले पनि सङ्गठनको इन्स्टिट्युसनल मेमोरीमा चाहिँ अटाउँदैन।
त्यहाँ त ट्रेन्ड एनालाइसिस पनि भएको छ।
हेर्नुहोस्, त्यो व्यक्तिको सनक र लहरमा ती कामहरूको मूल्याङ्कन हुने विगतका त्यो प्रवृत्तिहरू थियो होइन। अब अहिले यो छोटो अवधिको बिचमा ठ्याक्कै के छ मैले भन्न सक्दिनँ, मैले पनि बुझ्नुपर्छ। तर विगतमा त्यस्तो भएको कारणले गर्दा प्रहरी अधिकृतहरूमा एउटा चाहिँ नि मनोवृत्ति कस्तो चाहिँ नि पलाएर आयो, कस्तो हाबी भयो भन्दाखेरि अब केही एक्स्ट्रा अरू प्रहरी अधिकृतले गरेको काम भन्दा मैले अलिकति एक्स्ट्रा गर्न सकिनँ भने चाहिँ नि मेरो करियर चाहिँ नि लङ रनको चाहिँ नि हुँदैन भनेर एउटा हिरोइजम देखाउने प्रवृत्ति केही मात्र है घटनाहरूमा देखियो।
छ छन चाहिँ
तर अहिलेको जुन कुरा यहाँले चाहिँ नि जोड्नुभयो त्यो कुरामा तिनीहरूलाई चाहिँ नि नमारेको भए, घाइते अवस्थामा समात्न सकेको भए अनुसन्धानमा लिड हुने खालका महत्त्वपूर्ण चाहिँ नि सबुतहरू चाहिँ नि पाउन सकिन्थ्यो कि भन्ने कुरा आउनुभयो।
आउन सक्थे
तर दुईजना व्यक्तिहरू प्रहरी कारवाहीमा मरे, त्यो कारवाहीको प्रकृति कस्तो थियो होइन, समाउन सक्ने अवस्था थियो कि थिएन, उताबाट फायर चाहिँ भएको थियो कि थिएन, त्यो सबै ब्यालिस्टिक रिपोर्ट आउला, छानबिन होला। अहिले पनि पुलिसको चाहिँ अनुसन्धानकै के अरे उसमा छ, त्यसमा मैले जोड्दैछु हो, त्यो मैले चाहिँ नि जोड्दैछु।
होइन। यहाँनिर चाहिँ ठ्याक्कै अनुसन्धानको कुरा छ नि,
त्यसले गर्दा अब कसरी मारिए त्यो कुरा चाहिँ नि एउटा पार्ट होला, अनुसन्धानको पार्ट होला होइन। तर तपाईँले चाहिँ नि जुन अर्को कुरो उठाउनुभयो प्रहरीमाथि चाहिँ नि आरोप लागेको छ भनेर, खालि दुईटा मात्र व्यक्तिको भौतिक क्षति हुँदा चाहिँ नि प्रमाणहरू, अन्य थप प्रमाणहरू, सबुतहरू सङ्कलन हुन सक्दैनन् भन्ने यो चाहिँ जुन सोचाइ छ नि, आम नागरिकको सोचाइ छ, मिडियामा आज पनि छरपष्ट छन् यस्ता विचारहरू। यो प्रहरीको अनुसन्धानलाई नबुझ्ने व्यक्तिले अभिव्यक्त गरेका यी अभिव्यक्तिहरू हुन्। यसमा कुनै पनि चाहिँ आधार, कुनै ठोस, कुनै उनै छैन। प्रहरीले गर्छ, दुईटा व्यक्ति मात्रै त्यो घटनासँग रिलेटेड चाहिँ होला नि त। अब उनीहरू कहिलेदेखि बसेका, अहिले त म भन्छु तपाईँको अभिभावकहरू चाहिँ त्यत्रो एउटा आफूले कोखमा के अरे राखेर जन्माएको चाहिँ बच्चा होइन, त्यसरी हत्या भएको छ।
अपहरण जस्तो घटनामा
अब उहाँहरू अहिले बोल्न सक्ने चाहिँ अवस्थामा हुनुहुन्न। अब प्रहरीले चाहिँ नि उहाँहरूसँग केही कुरा सोध्नुपर्ने अवस्थामा चाहिँ उहाँहरू आइपुग्नु भयो भने बल्ल महत्त्वपूर्ण लिडहरू पनि मिल्ला। अब होटलमा जाने, उनीहरू बसेको चाहिँ नि सराउन्डिङको बारेमा, उनीहरूको चाहिँ नि वेयर अबाउट्सको बारेमा, उनीहरूको थाक थलो कहाँबाट आयो, यी सबै कुराहरू त बुझि नै रह होला नि त प्रहरीले, त्यत्तिकै बसेको छैन।
त्यस बाहेकका व्यक्तिहरू त्योसँग सम्बन्धित भएर कति सम्पर्कमा आए होइन।
एक्ज्याक्टली हो त, मैले त्यही भनेको। त्यसले गर्दा दुईजना व्यक्तिको चाहिँ प्रहरी कारवाहीमा अब कुन हिसाबले कारवाही भयो त्यो छोडिदिएँ मैले, अब अनुसन्धानको पार्ट हो त्यो।
तर एउटा पोजिटिभ कुरा गर्ने हो भनेदेखि चाहिँ प्रहरीका विषयमा पर्याप्त प्रश्न उठे नि, यो प्रश्नको सन्दर्भमा समाधान गर्नका लागि एउटा न्यायिक छानबिन गर्ने हो भनेदेखि त्यसले धेरै कुरा बाहिर ल्याइदिन सक्छ नि होइन।
हजुर मैले भन्दैछु हो, मैले तपाईँलाई जोड्नै लाग्थेँ। हेर्नुहोस्, 2071 साउनमा चाहिँ नि दिनेश अधिकारी होइन चरी प्रहरी कारवाहीमा मरेको हामीले देख्यौँ।
चरी भनिने
त्यसपछि 2072 भदौमा कुमार श्रेष्ठ घैँटे पनि सामाकोसीमा प्रहरी कारवाहीमा मरे।
मारे
अब त्यसै गरेर तपाईँको यो त्यो खत्री यहाँ हाम्रो सात बाटोको छेउको एकान्त कुनाको त्यो घटना पनि भएको छ, विभिन्न घटनाहरू भएको छ। अब मेरो भनाइ के रह्यो भने राज्यले सुरक्षा निकायको भरोसा र विश्वसनीयताप्रति शङ्का गर्ने प्रशस्त चाहिँ नि आधारहरू जनमानसमा चाहिँ नि छोडिदियो।
छोडिदियो,
किन छोडिदियो भन्दाखेरि यदि यसरी प्रहरीमाथि आरोप चाहिँ नि लगाइसकेको अवस्था छ भने राज्यले एउटा सशक्त न्यायिक आयोग गठन गरेर विभिन्न विज्ञता हासिल गरेका व्यक्तिहरूलाई राखेर एउटा न्यायिक छानबिन आयोग चाहिँ नि गठन गरेर सत्य तथ्य उजागर गरिदिन नितान्त जरुरी थियो त्यही बेला। तर एउटा सानो तिनो कमिटी चाहिँ नि बनाएर तपाईँको झाडा तिरेको जस्तो मात्रै देखियो कि त्यति गरिदिने हो भने ल वास्तविकता चाहिँ नि अगाडि ल्याउनलाई त्यो बेला पनि अहिले पनि राज्यलाई केले छेकेको छ र होइन? प्रहरी अधिकृत यो घटनामा पनि दोषी छन् भने दण्डित हुनैपर्छ, चाहे चरी होस् चाहे त्यो घटना होस्, त्यो बेला पनि यिनीहरू दण्डित छ भने हुनैपर्छ।
हुनैपर्छ।
तर अहिले मैले चाहिँ नि मिडियाहरूमा पनि पढेँ, अलि अगाडि पनि सुनेको थिएँ, ती घटनाहरूमा बुझ्नुपर्ने व्यक्तिहरू सम्पर्कमा आएनन्। अर्को घटनामा चाहिँ नि गोली चल्यो, गोली चाहिँ नि कुन दिशाबाट चल्यो र कति दूरीबाट चल्यो त्यो बुझ्नको लागि ब्यालिस्टिक एक्सपर्टहरू चाहिँ नि नभएको कारणले ए बाबा त्यस्तो एक्सपर्टको कमी छ र हाम्रो देशमा छैन भने राज्यले त ल्याउनु पर्यो नि छिमेकी दिएर। हामी हरेक कुराको चाहिँ नि उदाहरण इन्डिया दिन्छौँ, छिमेकी मुलुकहरू दिन्छौँ, खाने सबै दिन्छौँ।
अनि खानेकुरादेखि लाउने कुरासम्म इम्पोर्ट गर्छौँ,
भनेपछि त्यस्ता कुराहरूमा संवेदनशील कुराहरूमा तपाईँको सुरक्षा निकायको विश्वसनीयताको सवाल, राज्यकै चाहिँ नि सम्पूर्ण होइन एउटा भरोसाको सवालमा राज्यले यो कुरा चाहिँ क्लियर गर्नु पर्थ्यो त्यो बेला पनि, र अहिले पनि सरकारलाई अवसर चाहिँ आएको छ होइन। यो जुन हो आरोप लागेको छ त्यस यही बेलामा चाहिँ नि अहिलेको यो घटनालाई र साथसाथै विगतमा भएका घटनालाई पनि दृष्टि दिएर चाहिँ एउटा स्वच्छ न्यायिक छानबिन आयोग चाहिँ नि गठन गरिदियो भने यो आरोप मुक्त त हुन्छ नि।
ती कमजोरी छोड्नु हुँदैन। अब चाहिँ
प्रहरीलाई कहिलेसम्म चाहिँ नि यो आरोपको घेरामा राख्ने?
होइन, उनीहरू दोषी छन् भने कारबाहीमा जालान्, नत्र भने पनि यस्ता शङ्का गर्ने प्रवृत्तिलाई चाहिँ त्यसले न्यूनीकरण गर्ला होइन,
जानै पर्छ होइन। अपराधी भए पनि पुलिसले चाहिँ नि त्यत्तिकै बिना कारण वा ग्ल्यामर वा चाहिँ नि हिरोइजम देखाएर मार्न त कहाँ पायो?
पाउँदैन नि।
अपराधीको पनि त नैसर्गिक चाहिँ अधिकार छ नि, हो पाउँदैन, हेर्नुहोस् पाउँदैन।
हो, ठ्याक्कै प्रश्न उठेको ठाउँ यहाँनिर हो, यसको समाधान चाहिँ राज्यले खोज्नु पर्यो।
त्यसले राज्यले क्लियर गरिदियो भने
अब म नरेन्द्रजीसँग जान्छु। अब यो मनोविज्ञान भन्ने चिज चाहिँ एउटा सामान्य नागरिकको मात्रै होइन, राज्य सञ्चालकको, शासन सत्तामा बसेका व्यक्तिको पनि हुन्छ। यो के अरे मनोविज्ञान एउटा सामान्य नागरिक हुँदा र शासन सत्तामा जाँदाखेरि अथवा पावरमा हुँदाखेरि चाहिँ परिवर्तन हुन्छ भनिन्छ, त्यसको असर चाहिँ कस्तो हुन्छ?
अब मनोविज्ञान जुन छ नर्मली अब त्यो सिचुएसन अनुसार चाहिँ कहिले कहिले चाहिँ व्यक्तिको बिहेभियरमा चाहिँ सर्टेन प्रकारको चेन्ज आउनु स्वाभाविक हो। अब सामान्य हिसाबले पनि अब जसरी पावरको कहिले कहिले अब यदि के हुन्छ भने अब जुन व्यक्ति सत्तामा गएको छ, अब प्रायः जसो जुन लिडरहरू हुनुहुन्छ लिडरको चाहिँ क्यारेक्टरिस्टिक्स कस्तो प्रकारको छ भन्ने कुरामा चाहिँ भर पर्छ।
स्वभाव
र यदि कुनै नेता या लिडरमा चाहिँ राज्य सत्तामा पुगिसकेपछि अब हुन त लिडरहरूमा चाहिँ प्रायः जसो धेरैमा चाहिँ पावर मोटिभ ड्राइभ हुन्छ नै, पावर ड्राइभबाट चाहिँ मोटिभेटेड भएर चाहिँ व्यक्तिले के हुन्छ
हुन्छ नि, त्यसलाई त ह्युमन क्यारेक्टरकै रूपमा पनि विश्लेषण व्याख्या गरिने गरिन्छ।
भएको, हजुर हजुर हजुर, त्यो भएको कारणले गर्दाखेरि अब उनीहरूले चाहिँ कहिले कहिले के हुन्छ त भन्दाखेरि अब होला सिचुएसन पनि होला, किनकि अब जस्तो अब जनमानसमा सामान्य व्यक्ति भएर चाहिँ बोल्दा जति सहज हुने गर्दछ त्यो चाहिँ अब सर्टेन राज्यको नियमहरू, कानुनी परिधिहरू अनि बोल्ने तरिकामा चाहिँ भर पर्छ कि, किनकि धेरै कुराहरू चाहिँ लिमिटेसनमा गर्नुपर्ने हुन्छ र हदसम्म चाहिँ अब उनीहरूको पर्सनालिटी, आफ्नो पर्सनालिटीको व्यक्तित्व कस्तो छ, यानि कि उनीहरूको पर्सनालिटी कस्तो छ भन्ने कुराले पनि प्रभाव गर्ने भएकोले अब समग्र सामान्यतया चाहिँ केही हदसम्म चाहिँ त्यसले असर चाहिँ गर्छ होला। किनकि सामान्य व्यक्ति भएर बाँच्नु र एउटा चाहिँ जिम्मेवार रेस्पोन्सिबल व्यक्ति भएर बाँच्नुमा चाहिँ कहिले कहिले चाहिँ फरक हुने भएकोले रेस्पोन्सिबिलिटीलाई चाहिँ कसरी ह्यान्डल गर्ने भनेर चाहिँ यदि त्यो टेक्निकहरूको बारेमा चाहिँ अवेर छैन भने कहिले कहिले चाहिँ अब गलत डिसिजनहरू या त्यसले चाहिँ अप्ठ्यारो पार्ने खालको चाहिँ डिसिजनहरू गर्नलाई चाहिँ प्रेरित गर्न सक्ने सम्भावना हुन्छ।
गर्न सक्छ। अब अहिले चाहिँ हामी अलिकति अगाडिकै विषयमा फर्क्यौँ।
हजुर
कञ्चनपुरको घटना, बलात्कारपछि हत्या, यता काठमाडौँको घटना, अपहरणपछि हत्या, होइन?
हजुर हजुर हजुर
अनि अर्को एउटा घटना छ जो चाहिँ 13 वर्षे बालकले चाहिँ आत्महत्या गरेको घटना छ।
हजुर।
योलाई तुलना गरेर हेरियो भनेदेखि हाम्रो अपराधको ट्रेन्ड चाहिँ कस्तो बन्ने हो?
अब यो केसमा मैले बेला बेलामा योभन्दा पहिले पनि त्यो केही केसहरू हुँदाखेरि चाहिँ मैले त्यसको बारेमा चाहिँ विज्ञको हिसाबले चाहिँ सानो बाइटहरू बोल्ने मौका पनि पाएको थिएँ। र त्यसमा चाहिँ के छ त भन्दाखेरि अब धेरैजसोमा चाहिँ मैले अघि पनि भनेको थिएँ, बाल व्यक्तिको चाहिँ मनोविज्ञान इम्पोर्टेन्ट हुन्छ र व्यक्तिको चाहिँ के हुन्छ भने साइकोलोजीमा चाहिँ कहिले प्याथोलोजी डेभलप भएको हुन्छ, यानि कि त्यस्तो जुन आपराधिक क्रियाकलापमा चाहिँ संलग्न हुन सक्ने सम्भावना भएका व्यक्तिहरूमा चाहिँ कुनै न कुनै प्रकारको चाहिँ एन्टी सोसल बिहेभियरदेखि लिएर विभिन्न प्रकारको साइकोप्याथोलोजीमा चाहिँ काहीँ न काहीँ प्रब्लम हुन्छ र त्यो प्रब्लम हुने भएकोले अब आपराधिक व्यक्तिलाई चाहिँ दण्ड चाहिँ दिनुपर्छ, तर उनीहरूको चाहिँ त्यो पाटोलाई पनि हामीले ध्यान दिनुपर्छ, यानि कि उसलाई प्रब्लम छ कि छैन, समस्या हो कि होइन, समस्यात्मक हो भने त्यसलाई चाहिँ कुन तरिकाको जसरी अब फरेन्सिक रिपोर्टमा जसरी अब जति पनि आयोगहरू या उनीहरूको चाहिँ छानबिनहरू हुने गर्दछ, त्यो छानबिनहरूमा चाहिँ काहीँ न काहीँ चाहिँ मनोविदहरूलाई पनि इन्भल्भ गराएर चाहिँ हामीले त्यसको बारेमा चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। जसरी अहिले पछिल्लो केही ट्रेन्डहरूले, केही अध्ययनहरूले के देखाउँछ भने जति पनि जेलहरूमा रहेको व्यक्तिहरू हुनुहुन्छ तीमध्ये चाहिँ करिब करिब धेरैजसो जसरी युएस लगायतको केही अध्ययनहरूले के देखाउँछ भने जति अध्ययनहरू भएको छ ती अध्ययनहरूमा के देखाउँछ त भन्दाखेरि 60 देखि 70% जति जुन जेलमा रहेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ कुनै न कुनै प्रकारको साइकोप्याथोलोजी छ अनि प्रब्लम छ, अनि त्यो प्रब्लम भएको कारणले गर्दाखेरि कहिले कहिले चाहिँ उनीहरू चाहिँ आत्महत्या गर्नको लागि पनि प्रेरित हुन्छ। किन मैले पहिले पनि भने कि आत्महत्याको कारणले जति व्यक्तिको मृत्यु हुने गर्दछ ती मृत्यु हुने व्यक्तिहरूमा प्राय जसो 90% जतिमा चाहिँ मानसिक समस्याको कारणले हुन्छ। र अब मानसिक समस्याको कारणले गर्दाखेरि हाम्रो जुन आपराधिक क्रियाकलापमा संलग्न हुने व्यक्तिहरूमा चाहिँ मानसिक समस्या हुन पनि सक्छ भनेर भन्ने आधार के छ त भन्दाखेरि हाम्रो सोसाइटीमा चाहिँ मानसिक समस्यालाई चाहिँ स्टिग्माको रूपमा लिन्छ, अहिले पनि ट्याबुको रूपमा लिन्छ, त्यसको बारेमा चाहिँ मान्छेले खुलेर कुरा गर्न चाहँदैन। त्यो भएको कारणले गर्दाखेरि उसले चाहिँ त्यो टेन्डेन्सीलाई चाहिँ दबाएर राख्छ। त्यो भएको कारणले गर्दाखेरि जसरी अब तपाईँले अघि हामीले प्रसङ्गमा जुन कुरा गऱ्यौँ, जसरी मैले त्यो घटनालाई मैले पनि नजदिकबाट चाहिँ हेरिराखेको भनौँ न त्यो अध्ययन गरिराखेको थिएँ जुन हाम्रो कञ्चनपुरमा भयो नि घटना, कञ्चनपुरमा भएको घटनामा चाहिँ जुन व्यक्तिहरूले चाहिँ त्यस्तो व्यवहारहरू गर्यो त्यो व्यक्तिहरूमा काहीँ न काहीँ चाहिँ प्याथोलोजी या जसरी अब धेरैजसो त्यो चाहिँ त्यस्तो प्रकारको जुन खास गरेर चाहिँ रेप रिलेटेड घटनाहरूमा चाहिँ इन्भल्भ हुने गर्दछन्, त्यसमा चाहिँ सेक्सुअल डिसअर्डरसँग सम्बन्धित प्रब्लमहरू हुने गर्दछ भन्छ, त्यो चाहिँ सेक्स रिलेटेड साइकोलोजिकल प्रब्लमहरू हुने गर्दछ भनेर चाहिँ विभिन्न अध्ययनहरूले भन्ने गर्दछ।
कञ्चनपुरको घटना
त्यो भएको कारणले गर्दाखेरि हो उनीहरू अपराधी, राज्यको हिसाबले कानुनको हिसाबले चाहिँ अपराधी त हुन्, तर त्यो दिनै पर्छ, तर तिनीहरूलाई चाहिँ त्यो भोलि गएर चाहिँ अरू नहुन् भन्नको लागि चाहिँ हामीले के भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ किनकि एउटा अध्ययनले यो बायोलोजिकल बेसिसको बारेमा जुन हामी भनौँ न आधार जुन थियो त्यसमा चाहिँ के भन्छ त भन्दाखेरि यदि कुनै बालबालिकाले 3 वर्षभन्दा पहिलेको उमेरमा न्युट्रिसनल फुड एप्रोप्रिएट तरिकाले पाएन या उसको चाहिँ इन्भाइरोमेन्ट चाहिँ प्यारेन्टिङ प्लस अरू इन्भाइरोमेन्ट चाहिँ एप्रोप्रिएट तरिकाले पाएन भने त्यस्तो व्यक्तिहरू पछि गएर चाहिँ आपराधिक क्रियाकलापमा चाहिँ संलग्न हुन सक्ने सम्भावना चाहिँ सामान्य व्यक्तिको भन्दा चाहिँ 30 देखि 35% जति बढी हुन्छ भनेर चाहिँ विभिन्न अध्ययनहरूले भनेको हुँदाखेरि काहीँ न काहीँ चाहिँ त्यस्ता व्यक्तिहरू जुन अपराधमा इन्भल्भ हुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ काहीँ न काहीँ कुनै न कुनै प्रकारले चाहिँ त्यस्तो समस्याहरू चाहिँ हुने गर्दछ।
उनीहरूलाई सजाय कडा त दिनै पर्छ।
समस्याहरू भनेको साइकोलोजिकल प्रब्लमहरूको कारणले गर्दाखेरि इन्भल्भ हुने गर्दछन्। र त्यसको बारेमा चाहिँ अब विकसित देशहरूमा जहाँ चाहिँ मनोविज्ञानको बारेमा चाहिँ राम्रो भनौँ न इन्भाइरोमेन्ट भएको राम्रो सुविधाहरू भएका ठाउँमा चाहिँ उनीहरूको आपराधिक व्यक्तिहरूको चाहिँ मनोविज्ञान पनि बुझ्नुपर्छ भनेर चाहिँ त्यस्तो न्यायिक उसमा चाहिँ उनीहरूलाई चाहिँ इन्भल्भ गराइने गरिन्छ।
अब तपाईँले त्यो यो तथ्यहरू तपाईँको अध्ययनको विषयहरू जोड्दै गर्दाखेरि अर्को एउटा प्रश्न चाहिँ के हो भनेदेखि अपराधी र अपराध र अपराधमा संलग्न अपराधीहरू पनि यो आपराधिक शिक्षा लिनको लागि चाहिँ एक प्रकारका विश्वविद्यालय हुन्।
हजुर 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 हजुर
उनीहरूलाई अध्ययन गरियो भनेदेखि भविष्यमा त्यस्ता प्रवृत्तिहरू अन्त्य गर्नका लागि राम्रो शिक्षा पाठ मिल्ने, त्यसबाट सिकेर अगाडि जाने भन्ने सम्भवतः यी शास्त्रको विकास पनि यस्तै घटनाहरूको अध्ययनबाट भएको छ, होइन?
हजुर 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 हजुर
अब तपाईँहरू जस्तो विज्ञको चाहिँ हाम्रो देशको अपराधको ट्रेन्ड हेरेर अनि त्यहाँबाट बाहिर निस्किनका लागि सुझाव चाहिँ के हुन सक्छ?
हजुर।
एउटा त अब अहिले मैले सोधेकै बेला तपाईँले त्यो सबै कुरा बताउन सक्नुहुन्न होला, तर एउटा दृष्टिकोण त राख्न सक्नुहुन्छ।
अब नर्मली अब बाहिरतिर मनोविज्ञानको चाहिँ विभिन्न विधाहरू छ र मनोविज्ञानको विभिन्न विधामा चाहिँ फरेन्सिक साइकोलोजी अन्तर्गत जुन अपराध मनोविज्ञानको बारेमा चाहिँ स्टडी गर्ने अलग्गै ब्रान्च हुन्छ। अब नेपालमा दुर्भाग्यपूर्ण तरिकाले के भन्नुपर्छ भने हामीसित चाहिँ मनोविज्ञानको चाहिँ दुई तिनवटा विधा बाहेक क्लिनिकल साइकोलोजी अनि काउन्सिलिङ साइकोलोजी लगायतका विधाहरूमा चाहिँ बाहेक धेरै विधाहरूमा चाहिँ डेभलपमेन्ट भएको छैन। तर पनि अब जुन अपराधको क्रियाकलापलाई जुन हाम्रो सोसल लर्निङ थ्योरीहरू, जुन अघि प्यारेन्टिङ, एप्रोप्रिएट प्यारेन्टिङका कुराहरू, अनि जसरी हाम्रोमा अर्को के छ त भन्दाखेरि जसरी हाम्रो जुन चाहिँ देखासिकीको कारणले गर्दाखेरि व्यक्तिहरूले चाहिँ बिहेभ भनौँ न अरूले यस्तो गर्छ भने हामीले पनि किन नगर्ने भन्ने प्रकारको जुन डेभलपमेन्ट भइराखेको छ त्यसलाई चाहिँ एक लेभलमा हामीले सामान्य परिवारका व्यक्तिहरूमा र विद्यालय लेभलमा हामीले चाहिँ प्यारेन्टिङ एजुकेसनलाई एप्रोप्रिएट तरिकाले चाहिँ इन्ट्रोड्युस गऱ्यौँ र मनोविज्ञानको बारेमा चाहिँ हामीले बालबालिकाहरूलाई नै अपराध मनोविज्ञानको बारेमा पनि जानकारीहरू दियौँ भने त्यसले चाहिँ अब हुन त धेरैले के भन्न सक्छ त भन्दाखेरि हजुर
होइन, त्योसँगै जोडिएको चाहिँ मानौ कुनै एउटा आपराधिक घटनामा अपराधीको मनोविश्लेषण पनि राम्रोसँग गरियो र उसको प्रवृत्ति हेरिसकेपछि ऊ कसरी हुर्केको थियो भन्ने कुरालाई जोडेर बाँकी बालबालिकाहरू हुर्किँदै गर्दाखेरि उनीहरूका बिहेभियर हेरेर त्यति बेलैदेखि हामीले सुरुवात गऱ्यौँ भने चाहिँ अपराध कम हुन सक्ला।
हजुर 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 हजुर। डेफिनेटली, किनकि धेरै अध्ययनहरूले चाहिँ के भनेको छ भने विभिन्न अध्ययनहरूले चाहिँ के भनेको छ त भन्दाखेरि ओके बायोलोजिकल इन्फ्लुएन्स आपराधिक प्रवृत्तिको लागि बायोलोजिकल इन्फ्लुएन्स भए तापनि त्यो बायोलोजिकल इन्फ्लुएन्सलाई चाहिँ हामी विभिन्न टेक्निकहरू मनोविज्ञानको विभिन्न विधाहरू या एप्रोचहरूको माध्यमबाट चाहिँ तिनीहरूको व्यवहारलाई चाहिँ हामी मोडिफाई गर्न सक्छौँ भन्छ। र त्यो भएको कारणले गर्दाखेरि ग्रान्टेड चाहिँ होइन, बिहेभियर चाहिँ लर्न गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि वातावरण चाहिँ उसलाई एप्रोप्रिएट तरिकाको प्रोभाइड गरायो भने चेन्ज गर्न सकिन्छ भन्ने विभिन्न मनोवैज्ञानिकहरूले चाहिँ अपराध मनोविज्ञानमा काम गर्ने व्यक्तिहरूले पनि अध्ययन गर्दा चाहिँ त्यसको फाइन्डिङले देखाएको हुँदाखेरि चाहिँ हामी के भन्न सक्छौँ त भन्दाखेरि यदि हामीले ती जुन अहिलेसम्म घटेका घटनाहरूलाई चाहिँ एप्रोप्रिएट तरिकाले अध्ययन गरेर त्यसको निष्कर्षको आधारमा चाहिँ हामीले डिसाइड गरेर अब यस्तो टेक्नोलोजीहरू चाहिँ बाहिरतिर चाहिँ यसरी गर्दैछ भनेर चाहिँ हामीले उनीहरूको बिहेभियर मोडिफिकेसनको लागि अनि उनीहरूको चाहिँ कग्नेटिभ रिस्ट्रक्चरिङको लागि चाहिँ वर्क गरेर चाहिँ हामीले सिकाउन सक्यौँ भने अरू व्यक्तिलाई चाहिँ त्यसबाट बचाउन सकिन्छ। र दोस्रो अर्को त्यो बाटो के पनि हुनसक्छ भने जसरी अहिले पछिल्लो समयमा चाहिँ हाम्रो शिक्षा प्रणालीमा काहीँ न काहीँ चाहिँ नैतिक शिक्षाको चाहिँ अलिक कमी भएको हो कि जस्तो बेला बेलामा चाहिँ लाग्ने गर्छ।
अब त्यो चाहिँ कोर्सबाटै, कोर्स अफ स्टडीबाटै हटाइदिएको स्थिति छ, होइन?
त्यो हजुर हजुर हो, त्यो भएकोले जसरी प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बालबालिकालाई चाहिँ सफल बालबालिका कसरी बनाउने भन्ने सन्दर्भमा चाहिँ काहीँ न काहीँ चाहिँ त्यो मोरल एजुकेसनको बारेमा पनि सानैदेखि उनीहरूलाई चाहिँ ट्रेन्ड गरेर चाहिँ
सिलेबसबाटै हटाइदिएको स्थिति छ।
करेक्ट।
विद्यालयमा नभए पनि हामीले उनीहरूको बिहेभियरलाई चाहिँ करेक्सन चाहिँ गर्न सक्छौँ।
कम्तीमा व्यक्तिले आफू म कहाँ छु भन्ने कुराको परीक्षण चाहिँ आफै गर्न सकोस्, होइन? त्यति भयो भने धेरै कुराको समाधान भेटिन्छ।
विभिन्न प्रकारको एन्टी सोसल बिहेभियर।
अब चाहिँ म यो अपराध नियन्त्रणका लागि सबैभन्दा अगुवाई गर्ने निकाय त नेपाल प्रहरी नै हो अहिले हाम्रो सन्दर्भमा, होइन? नेपाल प्रहरीको अध्ययनले के देखाउँछ, अहिले अपराध बढ्नुका पछाडिका कारणहरूमध्ये एउटा चाहिँ अपराधीको संरक्षणलाई पनि मानिन्छ। त्यो अपराधीको संरक्षणमा शक्ति केन्द्रमा बसेका व्यक्तिहरू छन्, राजनीति गर्ने नेता छन् र स्वयं नेपाल प्रहरीका अधिकारी पनि छन् भनिन्छ। यो ट्रेन्ड चाहिँ कस्तो लाग्छ तपाईँ भित्र बसेर गरेको अनुभव र बाहिर देखिएका दृश्यहरूलाई तुलना गरेर भन्दाखेरि?
हेर्नुहोस्, हामीले देखेका छौँ राम्रो भनिएका प्रहरी अधिकृतहरू कुनै जिल्लामा जाँदा अपराधीहरू निरुत्साहित हुन्छन्, भागाभाग हुन्छन्। ऊ त्यहाँ बसुन्जेल 6 महिना, 1 वर्ष, 1.5 वर्ष जति बस्छ ती अपराधीहरू त्यो जिल्लामा पाइला पनि राख्दैनन्, होइन? यसैबाट हामी के बुझ्न सक्छौँ भने सामान्य कुरा, सैद्धान्तिक कुरो किन छाँट्ने यहाँ, होइन? एउटा सबैले बुझ्ने संरक्षण छ, हेर्नुहोस्, होइन?
संरक्षण छ भन्ने कुराको उदाहरण त एउटा चाहिँ
अब यो साथसाथै अर्को कुरा पनि म चाहिँ नि जोड्न चाहन्छु। प्रहरी अधिकृतहरू जो जिल्लामा पोस्टिङ हुन चाहन्छन् नि, राम्रा भनेका प्रहरी अधिकृतहरू यो माहौलमा बाहिर जानै चाहन्नन्। अब अहिलेको यो 2-4 महिना यतादेखि त हेर्दा राम्रै छ होइन, सबैले त्यस्तो त्यो कमेन्ट त मैले पनि सुनेको छैन। त्यही फेरि केही अपवादहरू छन् है, केही अपवाद बाहेक त्यति नराम्रो सुनेको छैन। तर विगतमा पनि हामीले के देख्यौँ भन्दाखेरि प्रहरीका राम्रा अधिकृतहरू कोही पनि राम्रो पोस्टिङमा जानै नचाहने, कारण जाने बित्तिकै नाजायज सम्झौताहरू गर्दै हिँड्नुपर्ने।
गर्न बाध्य हुने।
किन हामीलाई कमान्ड गर्ने खास गरेर पोलिटिकल नेतृत्व भनौँ न, गृह मात्रै त छैन नि होइन, विभिन्न तह तब्काका चाहिँ नि पोलिटिसियनहरू त चाहिँ हुनुहुन्छ, राजनीतिकहरू त हुनुहुन्छ।
कुनै जिल्लामा जानु पर्यो भनेदेखि केन्द्रीय नेता, केन्द्रको मन्त्रीको त आदेशै मान्नु पर्यो, त्यसपछि सुझाव मान्नेहरू त कति हुन्छन् कति होइन,
तर कति हुन्छन् कति हुन्छन् हेर्नुहोस् है। अब विगतमा के सम्भव भयो भने त्यो गर्नुहुन्न, प्रहरी महानिरीक्षकलाई नै सर्वे सर्व बनाउनु पर्छ। जिल्ला प्रहरी कार्यालयको चाहिँ नि एसपी साहबहरू जिल्लामा सरुवा भए, क्षेत्रीय डिआइजी अथवा अञ्चलका गए, एकचोटि जानुहोस् है, गृह नेतृत्वका गएर भेट गर्नुहोस्, त्यो जरुरी छ। जवाबदेही त प्रहरी महानिरीक्षकले चाहिँ लिनुहुन्छ होइन, त्यो लिने वातावरण पनि बनाइदिनुपर्छ।
लिने
तपाईँको प्रहरी अधिकृतलाई यहाँ त्यो पठाउनुहोस्, किन पठाउने? उहाँहरूले त्यति राम्रोसँग पुलिसिङ बुझ्या पनि हुन्न होइन, जति चाहिँ नि प्रहरी महानिरीक्षकले, किन प्रहरी महानिरीक्षकको पदसम्म यही सुरक्षा निकायबाटै चाहिँ उहाँ चाहिँ आएको हुन्छ होइन, यत्रो चाहिँ नि ओहदासम्म पुगुन्जेल उहाँलाई फेरि नेकी बेदी सबै थाहा छ, यो प्रहरी अधिकृतको ल्याकत क्षमता र यसले यो भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा प्रहरी महानिरीक्षकलाई थाहा हुन्छ होइन।
थाहा हुन्छ।
त्यसले गर्दा यहाँ त कस्तो हुन्छ भन्दाखेरि जसकेलाबाट आइदिन्छन् प्रहरी महानिरीक्षकहरूले, उहाँहरूले चाहिँ नि प्रहरी जिल्ला प्रहरी प्रमुखको चाहिँ नि फाइल बोकेर हिँड्नुहुन्छ। दृष्टान्त छ, एक एक महिना दुई दुई महिनासम्म चाहिँ नि सेङ्सनै हुँदैन, त्यसमा सिग्नेचरै हुँदैन। किन हुँदैन भन्दाखेरि सङ्गठनको साङ्गठनिक मेमोरीमा नअटाएका चाहिँ नि प्रहरी अधिकृतहरूलाई यस्तो राम्रो राम्रो पोस्टिङको लागि सिफारिस आउँछ। त्यो त प्रहरी महानिरीक्षकले चाहिँ नि मान्न सक्ने अवस्थै आउँदैन। तर लास्टमा
होइन, यो सँगै जोडिएको तपाईँले अहिले भन्दै गरेको चिज छ नि, होइन, यहाँ तपाईँले प्रयोग गरेको एउटा शब्द छ क्या, राम्रो राम्रो पोस्टिङ भनेर, यो चाहिँ किन हुन्छ?
यो महत्त्वपूर्ण चिज हो है, हेर्नुहोस् है, हो आकर्षक पोस्टिङ। हेर्नु, हाम्रो तपाईँको तिन पुस्ते हेर्दाखेरि त्यो हेरिन्छ कि, जस्तो तपाईँको स्टाफ एजेन्सीमा भएका व्यक्तिहरूभन्दा प्रहरी अधिकृत भन्दा लाइन एजेन्सीमा भएका चाहिँ नि व्यक्तिहरूलाई, लाइन एजेन्सी भन्ने बित्तिकै तपाईँको यही आउँछ, फिल्डको कुराहरू आउँछ, ओहो यो त यो ठाउँमा फिल्ड कमान्ड गरेर रहेछ, यो ठाउँमा यो ठाउँमा, अनि त्यो काउन्ट हुन्छ कि। अब बिचरा स्टाफ एजेन्सी जसले 10 to 5 चाहिँ नि काम गरेको छ, उसले त आफ्नो त्यो भूमिका आफ्नो क्षमता देखाउनै पाउँदैन।
पठाउनु पाएको हुँदैन।
हो, त्यो चाहिँ नि अवस्था हुन्छ। मैले राम्रो पोस्टिङ भन्नाले यो कुरालाई चाहिँ नि काम देखाउने ठाउँहरू हो, त्यो ठाउँमा जानको लागि त तपाईँको फेरि राम्रो ठाउँ भन्ने बित्तिकै दुईवटा हुन्छ, राम्रा प्रहरी अधिकृतहरू त्यो सोचाइ लिएर जान्छन्, फेरि अर्का प्रहरी अधिकृतहरू चाहिँ नि उही अब नाजायज व्यक्तिसँग चाहिँ सम्झौता गर्दै हिँड्छन्।
यो भनेको काम देखाउन पर्ने ठाउँ। वीरगन्जमा गएर बसियो भने करोडपति भएर फर्किने हो होइन,
हो, हामीले यत्रो सुरक्षाको कुरा गरिरहेछौँ, यो चाहिँ नि संवेदनशील विषय हो है। फेरि यो कसैले पनि धेरै चाहिँ उठाउँदैन।
सुरक्षासँग ठ्याक्कै जोडिने चिज हो।
यस राम्रो प्रहरी अधिकृत चाहिँ नि जाओस् त, अपराधीले तपाईँको के अब त्यो जिल्लामा टेक्दै टेक्दैन, ल देखा छैनौँ र हामीले।
हो, यो एउटा प्रवृत्ति छ नि। मानौ एउटा मेरो जिल्ला ओखलढुङ्गा, ओखलढुङ्गाको कोही नेता चाहिँ यहाँ पहुँचमा भयो भनेदेखि उसले पोइन्ट गरेको, पिन पोइन्ट गरेको जो व्यक्ति हुन्छ त्यही व्यक्ति चाहिँ ओखलढुङ्गा पोस्टिङ हुनुपर्ने, त्यहाँको नेतृत्व दिएर जानुपर्ने।
हजुर, एकदम एकदम एकदम।
यो कुरालाई छोडेर कसैले त्यसरी औँल्याइहाल्यो, प्रस्ताव गरिहाल्यो भनेदेखि चाहिँ त्यसको त्यहाँ जानका लागि योग्यता समाप्त भएर अर्को ठाउँको लागि मात्रै योग्य रहने एउटा मापदण्ड लागू गरिदिने हो भनेदेखि सम्भवतः भनसुनको राजनीति त अन्त्य हुन्थ्यो होला होइन?
अन्त हुन्थ्यो। हेर्नुहोस् न, एउटा कस्तो छ भन्दाखेरि प्रत्येक चाहिँ नि गृह नेतृत्वमा आउने होस् अथवा प्रहरी सुरक्षाकर्मीलाई सञ्चालन गर्ने निकायमा जो जो चाहिँ आउनुहुन्छ आफ्नो हिसाबको चाहिँ नि तपाईँको सिस्टमहरू आउँछ कि उहाँहरूले आफ्नो चाहिँ नि के सोचाइ लिएर आउनु भएको छ त्यही अनुसारको पोस्टिङ हुन्छ। अनि बढुवाको लागि यो अङ्क दिने, यो अङ्क दिने, त्यो आफ्नो उहाँहरूको चाहिँ नि हुन्छ। यो कुनै पद्धतिमा यसलाई ढालेर जाउँ भन्ने कसैको पनि त्यो दीर्घकालीन सोच चाहिँ हुँदैन। त्यसले यो कुरा अहिले नेपथ्यमा जाउँ, यो नीतिगत चाहिँ नि सवाल हो। तर मैले के भन्छु भने राम्रो पोस्टिङ भयो भने, प्रहरी अधिकृत राम्रो चाहिँ नि कमान्ड सम्हाल्ने खालको गयो भने उसले उसले चाहिँ नि शान्ति सुरक्षालाई आफ्नो पकडमा ल्याउन चाहिँ नि सक्छ।
योसँग जोडिएको अपराधकै कुरा
र अहिले चाहिँ नि अर्को चाहिँ नि एउटा संवेदनशील कुरा के पनि छ भन्दाखेरि मैले पटक पटक विभिन्न चाहिँ मिडियामा पनि बोल्ने गरेको छु। अहिले हेर्नुहोस्, अपराध अनुसन्धानको क्षेत्रमा दक्ष अधिकृतहरू धेरै कम छन् होइन। यत्रो तपाईँको 75,000 भन्दा माथि संस्थाको सदस्यको सङ्ख्या उक्लिसक्यो होइन, तर यो क्षेत्रमा काम गर्ने सङ्ख्या अत्यन्त नगण्य छ। त्यस्तो नगण्य संस्थामा काम गर्ने व्यक्ति जसले राम्रो चाहिँ सोचेर काम गरिरहेको छ, त्यस्तो व्यक्तिलाई पनि तपाईँ कारवाहीको दायरामा ल्याउनु भयो भने अनि कसले त्यो तपाईँको के अरे जघन्य अपराधहरू को चाहिँ अनुसन्धानमा दिलचस्पी दिँदैन नि। त्यसले गर्दा यस्ता व्यक्तिहरूको पहिचान हुनुपर्छ, प्रोत्साहित पनि गर्न जरुरी छ।
गर्न जरुरी छ।
र एउटा कुरो अब अर्को कुरो म यहाँलाई जोड दिन्छु। अघि मैले चाहिँ नि हाम्रो मनोविदज्यूको कुरालाई चाहिँ म जोड्न चाहन्छु।
छोट्यौँ।
अपराधीहरूले बाल मनोविज्ञान चाहिँ नि बुझेका हुन्छन् भलिभाँति। बालबच्चाहरूको आवश्यकता के हो त्यो उनीहरूले भलिभाँति बुझेका हुन्छन् र त्यो आवश्यकता परिपूर्ति गरिदिनको लागि यिनीहरू चाहिँ नि अवसरको खोजीमा हुन्छन्। त्यसले गर्दा बालबच्चाहरूलाई सतर्क गर्नको लागि र अपराधमा न्यूनीकरण गर्नको लागि जग चाहिँ नि बसाल्नको लागि प्राथमिक तहमा चाहिँ नि सचेतनामूलक तपाईँको पाठ्यक्रम चाहिँ समावेश हुनैपर्छ र माध्यमिक तहमा चाहिँ नि यो अपराध गरेपछि यो सजाय चाहिँ नि पाइन्छ भनेर कानुनी तपाईँको जुन व्यवस्था छ हाम्रो ऐनमा, त्यो व्यवस्थाको बारेमा पनि जानकारी दिने हिसाबले पाठ्यक्रम चाहिँ नि अब दुवै तहमा चाहिँ नि अनिवार्य रूपले समावेश गर्न जरुरी भइसकेको छ।
त्यसो गर्यो भनेदेखि चाहिँ आफै मान्छे सचेत हुन सक्छ होइन।
सचेत हुन्छ नि।
अब म थोरै नरेनजीसँग जान्छु कि नेपाल प्रहरीका अधिकृतहरूले पनि कतिपय जघन्य अपराधका घटनामा संलग्न व्यक्तिहरूका उजुरी नै नलिने अनि लिइसकेका उजुरीहरूमा पनि छानबिनलाई कमजोर पार्ने अनि अपराधीहरूलाई चाहिँ बचाइदिने भनेर पनि आरोप लाग्छ क्या। अहिले उहाँले अन्य आरोपहरूको बारेमा पनि जोडिहाल्नुभयो। त्यस्ता आरोपहरू लागेका घटनाहरू तपाईँहरूले अध्ययन गर्ने मौका पाउनु भएको छ?
मैले चाहिँ ठ्याक्कै त्यो घटनाहरू केस स्टडी गर्ने मौका पाएको छैन, किनकि मैले पहिले पनि भने हाम्रो चाहिँ हामी बोल्न त नेपालमा चाहिँ मनोविज्ञानको क्षेत्रमा काम गर्ने भएकोले हामी जुनसुकै विषयवस्तुको बारेमा पनि कहिले कहिले हामीलाई सोध्ने गरिन्छ।
केस स्टडीमा त्यति जानुभएको छैन?
तर मेरो चाहिँ अब मेरो विशेषज्ञताको हिसाबले कुरा गर्दाखेरि मैले क्रस कल्चरल साइकोलोजीमा चाहिँ पिएचडी गरेँ र त्यो भएको कारणले गर्दाखेरि म चाहिँ मोर कल्चर र साइकोलोजीको इस्युमा चाहिँ बढी फोकस भएकोले र अब मैले चाहिँ ठ्याक्कै त्यसको बारेमा चाहिँ धेरै अध्ययनहरू चाहिँ गरेको छैन। तर काहीँ न काहीँ अब त्यो मेबी अब त्यो जुन राज्य संरचना अन्तर्गतको जुन तरिकाको लिडरसिप र त्यो मेकानिजम बिचको चाहिँ जुन कनेक्सन छ, अघि सरले पनि भनिराख्नु भएको थियो, त्यो चाहिँ कहिले कहिले चाहिँ माथिबाट प्रेसर पनि अन्य कुराहरूले गर्दाखेरि पनि कहिले कहिले उहाँहरूलाई चाहिँ त्यो बाध्यता पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि अब ठ्याक्कै मैले चाहिँ तपाईँले सोधेको प्रश्नको चाहिँ धेरै मैले अध्ययन गर्ने मौका पाएको छैन।
तर हाम्रो कल्चरल कारणहरू कतिका छन् यी अपराधसँग जोडिन सक्ने?
अब अपराधसँग जोडिएका मैले अघि भने नि, जसरी हाम्रो मुख्य त गरेर चाहिँ के त भन्दाखेरि हाम्रो चाहिँ संस्कृति अनुसार चाहिँ कुनै संस्कृतिमा चाहिँ त्यो कल्चर हुन्छ भनौँ न, कुनै संस्कृतिमा चाहिँ त्यो एक्सेप्टेड हुन्छ, अर्को संस्कृतिमा चाहिँ त्यो के हुन्छ अपराध हुन्छ क्या। जस्तै भनेको हाम्रो केही नेपालको केही जनजातीय ग्रुपहरू जुन छ, ट्राइबल एथनिक ग्रुपमा मेरो अब पिएचडी पनि मेरो त्यो ट्राइबल एथनिक ग्रुपको प्यारेन्टिङ, इमोसनल डिस्टर्बेन्स र क्लाइमेट सपोर्टिभनेसको बारेमा भएको कारणले गर्दाखेरि मैले त्यो अध्ययन गर्दाखेरि चाहिँ केही कल्चरमा चाहिँ भएका जुन चाहिँ एक्सेप्टेड व्यवहारहरू जुन छन् हाम्रो जस्तो जसरी गैर जनजातीय ग्रुपमा जस्तै भनेको जसरी बाहुन छेत्रीको कम्युनिटीमा चाहिँ त्यो ठुलो अपराध जस्तो हुन्छ। जस्तै मामाको छोरी फुपूको छोराको बिहेको जुन कल्चर छ, अब एउटा जसरी गुरुङ र तामाङ कम्युनिटी हुन त अहिले त उता पनि त्यो चाहिँ अकल्चरेसनको कारणले गर्दाखेरि घट्न थालेको छ, घटिसकेको छ, तर पनि त्यहाँ चाहिँ त्यो धेरै ठुलो अपराध मानिएन।
घटिसकेका छ।
तर हाम्रो सोसाइटीमा यानि कि अर्को जुन बाहुन छेत्रीको कम्युनिटीमा चाहिँ त्यो जस्तो ठुलो अपराध केही पनि भएन। अब बाइकट गरिदिने, घरबाट निकाल्दिने, अनि त्यो घरबाट निकालिसकेपछि त उसको आवश्यकता त पुरा भएन। अब उसलाई के लाग्छ, अघि मैले अघि जुन भनेको थिएँ कहिले कहिले चाहिँ त्यो स्टेन थ्योरीको आधारमा चाहिँ के हुन्छ त भन्दाखेरि अब मलाई चाहिँ केही पनि पाउँदिनँ, यानि गर्नै सकिँदैन भन्ने भइसकेपछि त्यसको कनेक्सन चाहिँ काहीँ न काहीँ चाहिँ पछि गएर चाहिँ मैले कसरी पुरा गर्ने त भन्दाखेरि उसले चाहिँ के गर्छ, सर्टकट अपनाउँछ।
अब अन्त्यमा छौँ हामी।
हजुर।
यस्ता अपराधका घटनाहरू चाहिँ न्यूनीकरण गर्नका लागि हामीले गर्नुपर्ने प्राथमिक काम चाहिँ के हुन सक्छ?
अब अघि सरले पनि भन्नुभयो प्राथमिक मुख्य काम त के हो त भन्दाखेरि हाम्रो बालबालिका र हाम्रो समाजका व्यक्तिहरू जुन चाहिँ व्यक्तिहरूमा चाहिँ जनचेतना फैलाउने हो, किनकि अपराध त्यत्तिकै हुने होइन।
फैलाउनु
अपराध हुनको लागि
एउटा त सामाजिक रूपमा समाजबाटै कुनै कोर्स अफ स्टडी नभइकन दिइने शिक्षा प्रभावकारी बन्नु पर्ला।
हजुर हजुर, हो, यस सिलेबसमा पनि हामीले इन्क्लुड गर्नु पर्यो।
अर्को चाहिँ सिलेबसमा आधारित शिक्षालाई पनि
दोस्रोतिर चाहिँ यो क्षेत्रमा चाहिँ जसरी अब के हुनु पर्यो भने फरेन्सिक साइकोलोजीमा चाहिँ जसरी अब हाम्रो उच्च पदस्थ हुनु त ट्रेनिङ त दिइन्छ, डेफिनेटली दिइन्छ, किनकि साइकोलोजिकल ट्रेनिङहरू कसरी ट्र्याक गर्ने भन्ने सन्दर्भमा त ट्रेनिङ दिइन्छ, तर पनि त्यसलाई चाहिँ अझ व्यवस्थित बनाउनुको लागि चाहिँ जुन अघि सरले अघि भन्दै हुन्थ्यो अपराध अनुसन्धान गर्ने व्यक्तिहरूको जुन क्षमतामा चाहिँ काहीँ न काहीँ चाहिँ कमी आएको छ भन्ने प्रकारको चाहिँ जुन जनमानसमा प्लस अब अहिले केही ट्रेन्डहरूले जुन देखिएको छ त्यसलाई चाहिँ कसरी फुलफिल गर्न सकिन्छ भनेर चाहिँ केही अब सङ्गठनभित्रकै व्यक्ति हुनसक्छ या सङ्गठन बाहिरको जुन साइकोलोजिस्टहरूले चाहिँ के भने फरेन्सिक साइकोलोजी अन्तर्गत चाहिँ त्यसमा चाहिँ स्टडी गरेर त्यो राज्यलाई चाहिने प्रकारको चाहिँ हाम्रो राज्यको निड के हो भन्ने कुरालाई चाहिँ आधार बनाएर चाहिँ केही टास्क फोर्सको माध्यमबाट चाहिँ हामीले केही जनशक्ति उत्पादन पनि गर्नुपर्ने हुन्छ।
निड बेस भएर जनशक्ति पनि उत्पादन गर्नु पर्यो, त्यसले सहजीकरण गर्छ।
हजुर,
अन्त्यमा छौँ हामी, हामीसँग समय करिब करिब सकिएको छ। सकिएकै समयका बिचमा तपाईँबाट चाहेको चाहिँ एउटा प्रहरीलाई लाग्ने गरेको आरोप छ नि, यो घटना दर्ता गर्ने कुरालाई, उजुरी लिने कुरालाई पनि प्रहरीले प्रभावित पार्छ भनेपछि प्रहरीले प्रभाव पार्ने कुरा पनि काहीँ न काहीँबाट अर्कोतिरको प्रभाव त होला। त्यो आक्षेपबाट कसरी बच्ने र अनि यी अपराधिक घटनाबाट न्यूनीकरण गर्ने कुरामा चाहिँ कसरी प्रभावकारी बनाउने
अब यो एउटा छोटो कुरा गर्दाखेरि राम्रा व्यक्तिहरूको पोस्टिङ संवेदनशील ठाउँमा हुनुपर्छ।
हुन पर्यो,
हामीले नेदरल्यान्ड डेनमार्कको कर्मचारी ल्याएर त यहाँ त राख्दैनौँ नि,
राख्न सम्भव पनि छैन।
सम्भव छैन। प्रहरी दिवसमा उत्कृष्ट ठहरिएका प्रहरी कर्मचारीहरू सङ्गठनले राम्रो छ भनेर चाहिँ नि राखेका व्यक्तिहरूलाई त्यस्ता ठाउँमा संवेदनशील ठाउँमा पोस्टिङ दिनु पर्यो। र अर्को कुरो लास्टली म के जोड्छु भने अपराध भनेको कुरा सामूहिक पीडा हो, यो समाजको सामूहिक पीडा हो। यो सामूहिक पीडामा सबैको सहभागिता हुनुपर्छ। त्यसले गर्दा सहभागिता कुन अर्थमा भन्दाखेरि राज्य, समाज, सुरक्षा निकायले अपराधलाई
समन्वयात्मक ढङ्गले गरे
मौसमी सिजनल को रूपमा चाहिँ नि लिन भएन। यो जुन बेला चाहिँ नि सिजनल सक्रियता चाहिँ नि अपनाउनुको साटो एउटा पहिलेदेखि नै यो क्षेत्रलाई चाहिँ नि गहन रूपले अध्ययन गरेर र जे जे चाहिँ नि ड्रब्याक्सहरू छन् यो फिल्डमा त्यसलाई चाहिँ नि सरलीकरण गर्दै चाहिँ जानुपर्ने जरुरी छ।
यसका लागि पर्याप्त हुँदैन। हस्, अपराध न्यूनीकरणका लागि केही शिक्षाहरू मिलोस् सबैजना नागरिकहरूदेखि राज्यका निकायसम्म अपराध नियन्त्रण गर्नका लागि अपराधका विरुद्ध सबै एक हौँ, हाम्रो तर्फबाट एक कामना गरौँ। समय र विचारका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। Thank you.
दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, हामी मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।